यदि तपाईँ खुसी चाहनुहुन्छ भने एकैछिन सुन्नुहोस् त।
अध्याय 8 भगवत प्राप्ति। अर्जुनले सोधे, हे भगवान, हे पुरुषोत्तम, ब्रह्म के हो, आत्मा के हो, सकाम कर्म के हो, यो भौतिक जगत के हो, देवता भनेको को हो? मलाई कृपया यसको बारेमा वर्णन गर्नुहोस्। हे मधुसूदन, यज्ञको स्वामी को हो र ऊ शरीरमा कसरी रहन्छ अनि भक्तिमा लागेको व्यक्तिहरूले मृत्युकालमा कसरी हजुरलाई चिन्न सक्दछन्? भगवानले भन्नुभयो, अविनाशी एवं दिव्य जीवनलाई ब्रह्म भनिन्छ र उहाँको सनातन स्वभावलाई अध्यात्म वा आत्मा भनिन्छ अनि भौतिक शरीरको विकाससँग सम्बन्धित क्रियाकलापलाई कर्म वा सकाम कर्म भनिन्छ। हे शरीरधारीहरूमा श्रेष्ठ, निरन्तर परिवर्तनशील यो भौतिक प्रकृति नै अधिभूत हो। सूर्य र चन्द्र सहितका सम्पूर्ण देवताहरू सहितको भगवानको विराट स्वरूपलाई अधिदैव भनिन्छ र प्रत्येक शरीरधारीका हृदयमा परमात्मा रूपले निवास गर्ने म परमेश्वर नै अधियज्ञ वा यज्ञको स्वामी हुँ। जीवनका अन्त्यमा जसले केवल मेरो स्मरण गर्दै शरीर त्याग गर्दछ, त्यसले तत्काल मेरो स्वभावलाई प्राप्त गर्दछ, यसमा कुनै शङ्का छैन। हे कुन्ती पुत्र, शरीर त्याग गर्ने समयमा मानिसले जुन जुन अवस्थाको स्मरण गर्दछ, त्यसले निश्चित रूपमा मृत्युपछि त्यही स्थिति प्राप्त गर्दछ। त्यस कारणले हे अर्जुन, तिमीले सधैँ भगवान श्रीकृष्ण रूपमा मेरो चिन्तन गर्नुपर्दछ र साथै युद्ध गर्ने आफ्नो कर्तव्य पनि पूरा गर्नुपर्दछ। आफ्ना कर्महरू मलाई अर्पण गरेर मन र बुद्धिलाई ममा नै अर्पण गरेमा तिमीले निश्चय नै मलाई प्राप्त गर्नेछौ। हे पार्थ, जुन मानिसले आफ्नो मनले निरन्तर मेरो स्मरण गरिरहन्छ र अविचलित भावले भगवानका रूपमा मेरो ध्यान गर्दछ, त्यो निश्चित रूपले ममा आइपुग्दछ। जो सर्वज्ञ हुनुहुन्छ, प्राचीनतम हुनुहुन्छ, नियन्त्रक हुनुहुन्छ, सानोभन्दा सानो हुनुहुन्छ, सबैका पालनकर्ता हुनुहुन्छ, जो सम्पूर्ण भौतिक अवधारणाभन्दा पर हुनुहुन्छ, जो अचिन्त्य हुनुहुन्छ, जो सधैँ एउटा पुरुषका रूपमा हुनुहुन्छ, जो सूर्य समान प्रकाशवान हुनुहुन्छ र यो भौतिक प्रकृतिभन्दा पर दिव्य स्वरूपका हुनुहुन्छ, उनै परम पुरुषको ध्यान मानिसले गर्नुपर्दछ। जसले मृत्युको समयमा प्राणीलाई दुवै आँखी भौंका बीचमा स्थिर गरेर योग शक्तिद्वारा मनलाई अविचलित बनाई पूर्ण भक्तिसहित आफूलाई परमेश्वरको स्मरणमा लगाउँदछ, त्यसले निश्चित रूपमा भगवानलाई प्राप्त गर्दछ। जो वेदका ज्ञाता छन्, जो ओमकारको जप गर्दछन् र जो ठुला ठुला सन्यासी ऋषि छन्, तिनीहरू ब्रह्ममा प्रवेश गर्दछन्। यस्तो सिद्धिको इच्छा गर्नेहरू ब्रह्मचर्य व्रतको अभ्यास गर्दछन्। अब म तिमीलाई संक्षेपमा त्यो विधि भन्दछु जसद्वारा मानिसले मुक्ति प्राप्त गर्न सक्दछ। इन्द्रियका सबै क्रियाकलापमा अनासक्त रहनु नै योगिक अवस्था हो। इन्द्रियका सबै द्वारहरू बन्द गरेर मनलाई हृदयमा र प्राणवायुलाई शिरको उच्च भागमा केन्द्रित गरेर मानिसले आफूलाई योगमा स्थापित गर्दछ। जसले योग अभ्यासमा स्थित रहेर अक्षरहरूको परम संयोग ओमकारको उच्चारण गर्दै भगवानको चिन्तन गर्दछ र आफ्नो शरीर त्याग गर्दछ, त्यसले निश्चित रूपमा आध्यात्मिक लोक प्राप्त गर्दछ। हे अर्जुन, हे पृथापुत्र, मेरो भक्तिमा तल्लीन रहने र अनन्य भावले निरन्तर मेरो स्मरण गरिरहने योगीका निमित्त म सधैँ सुलभ हुन्छु। मलाई प्राप्त गर्ने भक्तियोगी महापुरुषहरू दुःखै दुःखले पूर्ण यो अनित्य जगतमा फेरि कहिले फर्केर आउँदैनन्, किनभने तिनीहरूले परम सिद्धि प्राप्त गरिसकेका हुन्छन्। ब्रह्मलोकदेखि भूलोकसम्मका सबै लोकहरू जन्म र मरणको चक्र चलिरहने दुःखमय स्थान हुन्। तर हे कुन्ती पुत्र, जो मेरो धाममा पुग्दछ उसलाई फेरि कहिले जन्मनु र मर्नु पर्दैन। मानवीय गणनानुसार 1000 युग मिलेर ब्रह्माको एक दिन हुन्छ तथा त्यति नै समयको उहाँको एक रात्रि पनि हुन्छ। ब्रह्मका दिनको शुभारम्भ हुँदा सबै जीवहरू अव्यक्त अवस्थाबाट व्यक्त हुने गर्दछन् अनि जब ब्रह्माको रात सुरु हुन्छ, असहाय बनेर ती जीवहरू फेरि अव्यक्तमा विलीन हुन्छन्। जब जब ब्रह्माको दिन उदय हुन्छ, सबै जीवहरू बारम्बार प्रकट हुन्छन् र ब्रह्माको रातको आगमनसँगै ती जीवात्माहरू निराश्रय भएर विलीन हुन्छन्। यसबाहेक एउटा अर्को अव्यक्त प्रकृति पनि छ, जुन यो व्यक्त र अव्यक्त पदार्थभन्दा शाश्वत र दिव्य छ। त्यो कहिले पनि नाश नहुने पराशक्ति हो। संसारका सबै वस्तु नष्ट हुँदा पनि त्यो यथावत रहिरहन्छ। वेदान्तीहरू जसलाई अव्यक्त र अविनाशी भन्दछन्, जो सबैको गन्तव्य पनि हो र जसलाई प्राप्त गरेपछि कोही पनि फर्केर आउँदैन, त्यही नै मेरो परमधाम हो। भगवान सबैभन्दा महान हुनुहुन्छ। उहाँलाई अनन्य भक्तिद्वारा मात्र प्राप्त गर्न सकिन्छ। उहाँ आफ्ना धाममा विराजमान हुनुभएर पनि सर्वव्यापी हुनुहुन्छ र उहाँमा नै सबै वस्तु अवस्थित छन्। हे भरत श्रेष्ठ, अब म तिमीलाई ती विभिन्न समयहरूको वर्णन गर्दछु जुन समयमा योगीले यो संसारबाट बिदा लिँदा ऊ पुनः यो संसारमा फर्कनु पर्दछ वा पर्दैन। अग्निदेवताका प्रभावमा उज्यालो प्रकाशमा दिनको शुभ क्षणमा शुक्ल पक्षमा र सूर्य उत्तरायण भएका 6 महिनामा शरीर त्याग गर्ने ब्रह्मज्ञानीहरूले ब्रह्मलाई प्राप्त गर्दछन्। धुवाँ रात्रि कृष्ण पक्ष र सूर्य दक्षिणायन भएको समयमा शरीर त्याग्ने योगी चन्द्रलोकसम्म पुगेर फेरि पृथ्वीमा फर्केर आउँछ। वैदिक मतानुसार यो संसारबाट प्रयाण प्रस्थान गर्ने दुईवटा मार्ग छन्। पहिलो प्रकाशमय मार्ग र दोस्रो अन्धकारमय मार्ग हो। प्रकाशमय मार्गबाट जाने व्यक्ति फर्केर आउँदैन, तर कृष्ण मार्ग वा अन्धकारमय पथबाट जाने व्यक्ति फेरि पृथ्वीमा फर्किन्छ। भक्तहरू यी दुवै मार्गसँग परिचित हुने हुँदा कहिले पनि मोहग्रस्त हुँदैनन्। तसर्थ हे अर्जुन, तिमी सधैँ भक्तिमा स्थिर हौ। जसले भक्ति मार्ग स्वीकार गरेको छ उसलाई वेदाध्ययन, तपस्या, दान, दार्शनिक चिन्तन तथा सकाम कर्म गर्दा प्राप्त हुने फलबाट वञ्चित हुनु पर्दैन। केवल भक्तिले मात्र पनि उसले यी सबै फलहरू प्राप्त गर्दछ र अन्त्यमा ऊ परम नित्य धाममा पुग्दछ। यस प्रकार श्रीमद् भागवत ग्रन्थ अन्तर्गत भगवत प्राप्ति शीर्षक 8औं अध्यायको समाप्त भयो।
हवस् त, यो थियो श्रीमद् भगवद् गीता यथारूप अन्तर्गत अध्याय 8।